हेलो गाइज, नमस्कार, म दीपक घिमिरे, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज म हजुरहरूलाई नयाँ एउटा आइडिया बताउन गइरहेको छु। त्यो आइडिया हो स्ट्याटस बार एन्ड नोटिफिकेसन बारको। तपाईँहरूले प्ले स्टोरमा जानुहोस् अनि स्ट्याटस बार एन्ड नोटिफिकेसन बार भन्ने एप्स डाउनलोड गर्नुहोस्। मैले यहाँ तपाईँलाई माथिबाट त्यो स्याम्पल देखाइरहेको छु। मैले त्यहाँ आफ्नो च्यानलको लोगो राखेको छु। त्यसै गरी तपाईँले आफ्नो फोटो अथवा अन्य कसैको फोटो पनि लगाउन सक्नुहुनेछ। त्यसको लागि हजुरलाई एउटा एप्सको जरुरत पर्नेछ। त्यसको लागि तपाईँहरू प्ले स्टोरमा जानुहोस् अनि प्ले स्टोरमा गएर स्ट्याटस बार एन्ड नोटिफिकेसन बार भनेर एउटा एप्लिकेसनलाई इन्स्टल गर्नुहोस्। मैले त्यो एप्लिकेसनलाई पहिले नै इन्स्टल गरिसकेको छु। तपाईँहरूलाई म यहाँ देखाउनको लागि चाहिँ प्ले स्टोरमा गएर तपाईँलाई यहाँ सर्च गरेर देखाइदिनेछु। यद्यपि भिडियोलाई छोडेर अन्त कतै नजानुहोला। भिडियो अत्यन्तै इन्ट्रेस्टिङ भएको हुनाले म आशा राख्दछु भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब आउनेछ। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ मैले एप्लिकेसनलाई ओपन गरिसकेको छु। अब यहाँ तपाईँको यस्तो खालको इन्टरफेस आउनेछ अनि तपाईँ यहाँ एड आएको छ। यहाँ अहिले यसलाई ओपन गर्ने अनि त्यस पछाडिबाट यहाँ तपाईँलाई यहाँ स्ट्याटस बार एन्ड नोटिफिकेसन बारमा कस्टमाइज गर्नलाई बताउनेछ। त्यही अनुसार तपाईँले गर्दै जानुहोस्। तपाईँकोमा यस्तै खालको पेज ओपन हुनेछ। अब बल्ल स्टार्ट गर्नुहोस् हजुरले। Go to customize, go to customize भनेर स्ट्याटस बार एन्ड नोटिफिकेसन बारमा दुइटैमा बताउनेछ। तपाईँ चाहिँ नोटिफिकेसन बारमा गएर कस्टमाइज गर्नुहोस्, किन भन्दा स्ट्याटस बारमा चाहिँ कलर मात्रै चेन्ज गर्ने हो। मेरो माथि स्ट्याटस बारमा तपाईँले देख्न सक्नुहुन्छ रातो कलर छ, मैले त्यहाँ रातो कलर चेन्ज गरेको थिएँ। यहाँ तपाईँ चाहिँ नोटिफिकेसन देममा जानुपर्ने हुन्छ। यहाँ गइसकेपछि यहाँ वालपेपरहरू देखाइरहेको हुन्छ अनि त्यहाँ गट देम भनेर लेखेको हुन्छ। त्यो नेटमा गएर चाहिँ खोज्यो भने मात्रै पाइन्छ। अनि ग्यालरीमा चाहिँ मैले पहिल्यै सेट गरिसकेको थिएँ, त्यही भएर चाहिँ यहाँ मेरो लोगो देखाइरहेको छ। अब म यहाँ एउटा फोटो सिलेक्ट गर्छु अनि त्यो फोटोलाई चाहिँ म यहाँ क्रप गरेर राखिदिन्छु। अनि त्यस पछाडिबाट मैले मेरो लोगोलाई नै सेट गरिदिइसकेँ। अब चाहिँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँको माथिबाट जुन तपाईँको जुन माथिबाट तान्दाखेरि आउने बार हुन्छ नि, त्यसमा चाहिँ आफ्नो फोटो लागेको हुन्छ। तपाईँ चाहिँ यहाँ स्ट्याटस बारमा गएर कलर चेन्ज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले जस्तो कलर पनि सेट गर्न सकेँ, रातो, हरियो, निलो, जुनसुकै कलर हजुरले सेट गर्न सक्नुहुनेछ। अनि तपाईँले जसरी सेट गर्नुहुन्छ त्यही खालको कलर चाहिँ माथि तपाईँको चाहिँ स्ट्याटस बारमा देखाउनेछ। नोटिफिकेसन बारमा चाहिँ तपाईँको चाहिँ आफूले राखेको फोटो चाहिँ देखिनेछ। अब तपाईँले यसरी सेट गरिसक्नुभयो भने तपाईँ यस एप्लिकेसनबाट ब्याक आउन सक्नुहुन्छ। तपाईँ चाहिँ देखिसक्नुभयो अहिले चाहिँ सेट गरेपछि माथिबाट जुन मैले लोगो राखेको थिएँ त्यो लोगो आइसक्यो। अब चाहिँ तपाईँले चाहिँ यो एप्लिकेसनको माध्यमबाट आफ्नो साथीहरूलाई पनि सिकाउन सक्नुहुनेछ। मैले यस्तो गरेको छु भनेर हजुरले बताउन सक्नुहुन्छ। यो एप्लिकेसनबाट यस्तो फाइदा हुन्छ भनेर हजुरले अरूलाई बताउन सक्नुहुन्छ। यसलाई चाहिँ यहाँ रेटमी भनेर आएको छ। यो रेटमी भनेको चाहिँ त्यो कति मन पर्यो भनेर त्यसलाई दिएको मार्क्स जस्तै हो। अब तपाईँ चाहिँ यो भिडियोमा के कस्तो फल्टहरू भएको छ त्यसको लागि चाहिँ तल कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। भिडियो मन पर्यो भने यद्यपि लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। अनि हजुरहरूले दिएको कमेन्टले गर्दा मैले भिडियो बनाउन अलि सहज हुने भएको कारणले गर्दाखेरि हजुरहरूले मलाई कमेन्ट गर्न नबिर्सनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।